नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ षष्ठविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन नवराजले आफ्ना महतारी गोमा छेउ भने, माता, ईश्वरको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यति नवराज राजाले भनेपछि, हे पुत्र, तैँले राम्रो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रीगणलाई अराई सामग्री तयार गर्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाएस्। यति राजमाताले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीगणहरूलाई डाकी, हे मन्त्रीगण हो, हाम्रा राज्यमा जति ब्राह्मणहरू छन् सबैलाई भोजन गराउँछु, सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउनु, चन्द्रज्योति नगरमा पनि पठाउनु। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हुन्, उसलाई पनि डाक्न पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ भन्ने हुकुम दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा पठाए, सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। वरुणपुर माइतीमा बसेकी नवराज राजाकी रानी चन्द्रावतीलाई पनि लिन पठाउनका निमित्त डोलेहरूलाई बोलाउन पठाए। उनीहरू आएपछि चन्द्रावतीलाई लिई आउन डोलेहरूलाई पठाए। डोलेहरू वरुणपुर गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लाग्दा कसैले यही हो भनी बताइदिए। त्यसपछि डोलेहरूले ढोकामा गएर बोलाउन लागे। चन्द्रावतीले बोलाएको सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयौ भनी सोधिन्। डोलेहरू भन्छन्, नवराज राजाले चन्द्रावती रानीलाई लिएर आऊ भनी हुकुम भयो र लावण्य देशदेखि लिन आएका हौँ, उहाँ कहाँ हुनुहुन्छ भनी बिन्ती गरे। तब चन्द्रावती फेरि सोध्छिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए त्यो मलाई भन भनेर भनिन्। डोलेहरू भन्छन्, लावण्य देशमा कोही राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाइएको थियो। नवराज ब्राह्मणलाई देखी हात्तीले सुवर्णको कलशले अभिषेक गरी फुलको माला पहिर्याई दिनाले लोकले दरबारमा लगी राजा तुल्याए।
चन्द्रावती रानी कहाँ हुनुहुन्छ? खबर गरिदिनुहोस्। चाँडो नगए राजा हामीदेखि रिसाउनु हुनेछ। यति डोलेहरूको वचन सुनि चन्द्रावती नाम गरेकी उनकी पत्नी म नै हुँ भनेर चन्द्रावतीले भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। हजुरका बाबा र महतारीलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाउनु भएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो भनी भन्दा चाँडो माथि गई आफ्ना बाबा र महतारीसित नवराज राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त बताइन्। तपाईहरूलाई पनि आजदेखि 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको रहेछ, आज्ञा पाए म जान्छु भनिन्। यति चन्द्रावतीका कुरा सुनि अग्निस्वामी बहुतै खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी रानी भई भनी नाना अलङ्कार र वस्त्र पहिर्याई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्न हुँदैन, जा भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खानपिन गराई बाबा र महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीदेखि बिदा भई लावण्य देश जान भनी हिँडिन्। लोकहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएको बखत दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत गएर बसेकी थिए, यस्ती अपराधिनी पनि रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। त्यस वनमा कहीँ मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलासले नाना वृक्षका फलले शोभायमान भएका, हराभरा मयूर आदिले मधुकर शोभायमान भएको थियो। यिनले गुन्जायमान यस्तो वनमा पुग्दा डोलेहरूले टाढैबाट केही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखे। तब डोलेहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ केही पाए खाई आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी डोली अड्याई चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिकै गई, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत लिई पूजा गरेको हो भनी डोलेहरूले सोधे। अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी देवी हुन्, यिनै ईश्वरीको पूजा हामी गर्दछौँ, हामी स्वर्गका अप्सरा हौँ भनी बताए। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्न हुन्छ कि हुँदैन भनी डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी, हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भने। यस्तो भनेपछि अप्सराहरूले आफ्नो संसर्गमा डोलेहरूलाई पनि व्रत गराए। अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी चढाई व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले यी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला र कथा सुन्ला अथवा उनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप, दुःख, दरिद्र, शोक, सन्ताप नष्ट हुँदै जानेछ र अन्त्यकालमा दिव्य देह भई कैलाशमा वास गर्न पाउनेछ। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, तिमीहरू धन्य रहेछौ भनी अप्सराहरू स्वर्गतिर फर्किए। डोलेहरू त्यहाँदेखि फर्केर चन्द्रावती भएका ठाउँमा आई हाजिर हुँदा भए। हरिओम तत्सत। श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरिया व्रतकथायाम चन्द्रावती लावण्य देश गमनम नाम षष्ठविंशोऽध्यायः।
आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।